आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने टिभी टुडे टेलिभिजनको निर्वाचन महासंग्राम 2082 को सन्दर्भमा हामी यति बेला रूपन्देही आइपुगेका छौँ। मुलुकभर निर्वाचनको सरगर्मी चलिरहेको बेलामा हाम्रो यो अभियानको श्रृङ्खला यति बेला यहाँ आइपुगेको हो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार नेकपा माओवादीको तर्फबाट वीरेन्द्र विक हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्दैछौँ निर्वाचनको सवालमा। दर्शकवृन्द स्वागत गरौँ वीरेन्द्र विकलाई। स्वागत छ वीरेन्द्रजी।
धन्यवाद।
जस्तै अब यति बेला निर्वाचनको सरगर्मी भइराख्दा तपाईँ निर्वाचनको यो माहौलमा रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनिराख्दाखेरि तपाईँका खास मुद्दा के हुन्, यहाँका मतदाताले तपाईँलाई मत दिनुपर्ने?
धन्यवाद छ यो टिभी टुडेको टिमलाई। विशेष त हामीले पहिलो कुरा त संविधानको पुनर्लेखनको कुरा उठाएका छौँ। दोस्रो, जेनजी आन्दोलनदेखि सबै ठाउँमा उठेका विषयहरू छन् जो प्रत्यक्ष कार्यकारीको विषयमा नीति निर्माणको ठाउँमा उठाएका छौँ। दोस्रो तेस्रो कुरा, हामीले यो जनतालाई विगत लामो समयदेखि प्रतिनिधिहरूले सुकुम्बासी, भूमिहीन र अव्यवस्थितका समस्याका विषयमा पटक पटक धेरै पटक यो विषय उठाएको छन् र ती जनतालाई नारामा मात्र होइन, अब व्यवहार त हामीले 6 महिना, हामीले जितेको 6 महिनाभित्र लाल पूर्जा दिने व्यवस्था गरिनुपर्छ भनेका छौँ। लामो समयदेखि 2054 सालदेखि अहिलेसम्म झुम्सा खानेपानीको विषयमा चाहिँ पटक पटक कुरा उठाइयो, अहिलेसम्म पनि झुम्सा खानेपानी आइपुगेको छैन र जनताले विश्वास गरेर जिताएका प्रतिनिधिहरू पनि पार्टीमा, त्यसपछि सरकारमा, संसदमा उहाँहरू पावरफुल हुनुभयो, तर त्यो समस्या समाधान भएको छैन। झुम्सा खानेपानीलाई पनि हामीले तत्काल ल्याएर पहल गरेर ल्याउने भनेका छौँ। तपाईँले पछिल्लो पटक रूपन्देही जिल्ला एउटा शैक्षिक हबको रूपमा छ र हजारौँ विद्यार्थीहरू यहाँ पढ्ने गरेका छन्, तर विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयहरूमा दरबन्दी शिक्षकको दरबन्दी नहुँदाखेरि राज्यले संविधान त निःशुल्क र आधारभूत तहको शिक्षा निःशुल्क र माध्यमिक तहको निःशुल्क र अनिवार्य र माध्यमिक तहको शिक्षा निःशुल्क भन्ने नारामा मात्र सीमित भएको छ। त्यसलाई कानुन निर्माण गरेर चाहिँ दरबन्दी थप गर्न पहल गरिनेछ। र त्यस अर्को कुरा चाहिँ हामीले यहाँ लुम्बिनी प्रदेशको एउटा उत्कृष्ट मेडिकल के अरे लुम्बिनी प्रादेशिक अस्पताल छ, त्यो अहिले 1200 को हस्पिटल शैय्याको हस्पिटल बन्दैछ। त्यो हस्पिटलमा चाहिँ हामीले मेडिकल कलेजको रूपमा विकास गरेर अगाडि बढाउनुपर्छ भनेका छौँ। र पछिल्लो पटक अझ जर्जर बनेको एउटा यहाँ विकास निर्माणको काम तिनाउ दानव करिडोर सञ्चालन भएको छ, जहाँ 16-17 हजार मान्छेहरू चाहिँ बसोबास गर्छन्। त्यहाँ विकास निर्माण भइराखेको छ, तर त्यहाँका बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर विभिन्न दलहरूले नारा दिए र त्यो कुरा त्यसलाई कसरी व्यवस्थापन उचित ढङ्गको व्यवस्थापन गर्ने पनि हाम्रो नारा रहेको छ। र तिनाउ दानव करिडोरभित्र क्षेत्रभित्र तिनाउ दानव खोलाभित्र जुन प्रकारको नदीका छेउछाउमा बस्ने बस्तीहरू वर्षेनी बाढी पहिरो आउने, तर बाढीका कारणले तर्सिनुपर्ने जुन परिस्थिति छ, यसलाई आरसिसी वाल गरेर यसलाई दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ भन्ने योजना निर्माण पनि हामीले गरेका छौँ। र पछिल्लो जेनजी आन्दोलनका जुन मुद्दा थिए, भ्रष्टाचारको कुरा थियो, जो नेपोटिजमको कुरा थियो, सुशासनको कुरा थियो, जो चाहिँ कार्यकारी प्रत्यक्ष कार्यकारी, यी सबै विषयहरू हामी 12 वर्षदेखि नेकपा माओवादीले 12 वर्षदेखि भ्रष्टाचार अनियमितताका विरुद्धमा मुद्दा बोल्दै बोल्दै यहाँसम्म आइपुग्दा थुप्रै मुद्दाहरू हामीले खेपेका छौँ। हाम्रो पार्टीमाथि प्रतिबन्ध लागेको छ। म आफै पनि 5 पटक चाहिँ यो यही मुद्दाका पक्षमा, यी जनताको पक्षमा बोल्दा बोल्दै मुद्दा खेपेको मान्छे हो। त्यसो भएको कारणले गर्दा यी मागहरू पुरा गर्ने पनि दायित्व हामीमा छ र जेनजीका वास्तविक माग पुरा गर्ने पनि हामी छौँ। त्यसकारण यी तमाम खालका समस्याहरू जनताका दैनिक जीवनसँग हुने, सरकारी कार्यालयमा हुने, विशेष त जहाँ दैनिक जीवनसँग जोडिएको स्थानीय निकाय, प्रशासन, मालपोत, नापी लगायतका काममा चाहिँ जुन प्रकारको ढिलासुस्ती हुने, जो प्रकारले चाहिँ जनताहरू असाध्यै पीडा भोग्नुपर्ने, 5-7 दिन लाग्नुपर्ने सेवा, सबै सेवाग्राहीले अथवा सबै कागज डकुमेन्टहरू पुरा गर्दा पनि कैयौँ समयहरू लाग्ने जो प्रकारको छ, यसलाई छिटो छरितो र घरमै बसेर कसरी व्यवस्थित गर्न सकिन्छ र सुशासन कायम गर्न सकिन्छ, यी विषयहरू छन्। र सँगै हाम्रो कुरा के छ भने 2046 सालदेखि अहिलेसम्म राज्यका विभिन्न निकायहरूमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जसरी को उनीहरूको सम्पत्तिको छानबिन गरेर भ्रष्टाचारी ठहरिएमा होइन एउटा स्वतन्त्र आयोग न्यायालय गठन गरेर न्यायालय मार्फत होइन उनीहरूलाई जन्मकैद सहितको व्यवस्था गर्ने र उनीहरूको सम्पत्ति कब्जा गरेर राष्ट्रको नाममा गर्नुपर्छ भन्ने लगायतका तमाम खालका दैनिक जीवनसँग विषयहरू लिएर हामी चुनावी एजेन्डामा अगाडि बढेका छौँ।
हजुर वीरेन्द्र विकजी, खास गरी झुम्सा खानेपानी आयोजना साँच्चै भन्ने हो भने एक ढङ्गले मेलम्चीको नियति दोहोरेको आयोजना हो होइन। झन्डै 3 दशकभन्दा लामो समय कालखण्डदेखि झुम्साको पानी ल्याउने भन्दा भन्दै यहाँ धेरै मन्त्री फेरिए, धेरै अर्थमन्त्री बने, थुप्रै बनाए बुटोलले अथवा रूपन्देहीले, तर झुम्साको पानी झुम्सामै छ। यो अत्यन्तै यहाँको स्थानीयको लागि महत्त्वपूर्ण यो आयोजना कसले रोकिरहेको छ र अब तपाईँले निर्वाचित भएर संसदमा गएपछि यो आयोजना सम्पन्न हुन्छ भनेर विश्वास कसरी गर्ने यहाँको मतदाताले?
अब यस्तो छ, तपाईँले बुझ्ने कुरा के हो भने विगतमा मतदाताले जुन प्रकारको विश्वास दिएर जुन प्रकारको मतदान जिताए र एउटा आशा अपेक्षा र भरोसासहित जिताएको हो, तर त्यो कुराको विषयमा यहाँबाट जित्ने जनप्रतिनिधिहरूले जसरी कानुन निर्माण गर्नुपर्ने र जुन प्रकारको बजेट विनियोजन गर्नुपर्ने र त्यहाँको जनतासँग सहकार्य गर्नुपर्ने र समयमा सम्पन्न गर्नुपर्ने थियो, त्यो गर्न सक्नु भएन। त्यसकारण हाम्रो कुरा के छ भने त्यो झुम्चा खानेपानी सम्पन्न गर्ने ठुलो विषय होइन, तर जनताले विश्वास गरेको मान्छेले त्यो व्यवस्थापन जनताको स्वास्थ्यसँग जोडेको छ, यहाँको पानी खानेपानीसँग जोडिएको छ, यहाँका हजारौँ जनतासँग जोडिएको, यसको चासोको साथ उठाएर होइन हामीले जितेको भोलिपल्ट अथवा संसद सञ्चालन भएको भोलिपल्ट अथवा सम्बन्धित मन्त्रालयसँग कोअर्डिनेसन गरेर चाहिँ यसलाई समयमा सम्पन्न गर्न चाहिँ हामी पहल गर्छौँ। त्यसमा जनता ढुक्क भयो हुन्छ, किनभने तपाईँले थाहा पनि यहाँको पनि विषय मात्र होइन, हामी त सरकारमा छैनौँ, हामीलाई संसद जाने कुनै रहर पनि थिएन। त्यो बेला त यहाँका लाखौँ सुकुम्बासीको पक्षमा रोडमा बोलेर होइन, करिडोरको पीडितको पक्षमा बोलेर भूमिहीनले व्यवस्थापनले पाउनुपर्छ र अव्यवस्थित जो जग्गा धनी छ, जग्गा लालपूर्जा दिने कुरा छ, जुन महँगो कर लगाइरहेको छ, यसलाई चाहिँ सर्वसुलभ करमा गर्नुपर्छ भनेर हिजोदेखि नै हामी आन्दोलन गरिरहेका छौँ नि त। होइन, हामी त के हो भने सरकारमा कुनै पनि हाम्रो पार्टी थिएन, तर त्यो बेला त हामीले आन्दोलनको जनताका मागको विषयमा हामीले अगाडि उठायौँ भने त हामी संसदमा भयो भने त अहिलेसम्म हामी नगएको गयौँ भने त जनताको प्रतिनिधि भएर हामी बोल्छौँ। तपाईँलाई एउटा कुरा विश्वास के दिन चाहन्छु म, यो तपाईँको मिडिया मार्फत पनि के भन्न चाहन्छु भने हामीलाई मन्त्री बन्ने रहर छैन। हामी नाफा नोक्सानको हिसाब किताब नगरेर हामीले जनतालाई नाफा हुन्छ कि हुँदैन, देशलाई नाफा हुन्छ कि हुँदैन भनेर आफू बलिदानको कफन बाँधेर हिँडेका मान्छेहरू, हामीलाई व्यक्तिगत जीवनसँग सरोकार छैन, हाम्रो जनताको जीवन के हुन्छ भन्नेसँग सरोकार भएको कारणले गर्दा हामीलाई मन्त्री बन्ने होइन कि जनताका बुलन्द आवाजहरू, जनताका कानुन निर्माणका आवाजहरू एकचोटि संसदबाट बोल्ने हाम्रो इच्छा छ, हाम्रो चाहना छ। र अहिलेसम्म जनताले झाँटेर छलेर होइन पटक पटक विश्वास नगरे पनि त होइन नि त, पुराना दल भनेको छ, विश्वास सबैले गरेका छौँ नि त हामीले। त्यो विश्वासको वातावरण नेताहरूले जनतामा गएन। अब के गर्नुपर्छ भने नेता देखेर जनता डराउने होइन, अब जनता देखेर नेता डराउने व्यवस्था अबको आवश्यकता हो। त्यो व्यवस्था ल्याउन हामी हर प्रयत्न हामी अगाडि बढ्छौँ। यसमा नै जनताले विश्वास गर्नुपर्छ भन्ने लाग्छ।
जस्तै अहिले नयाँ र पुराना भनेर जुन एक ढङ्गको राजनीतिक वृत्तमा चाहिँ भाष्य निर्माण गरिएको छ होइन, यो भाष्यभित्रको अन्तर्य चाहिँ के हो? यो अलिकति भ्रम हो, सतही अफवाह हो या यथार्थता हो, यो समयको सान्दर्भिकता हो, के चाहिँ लाग्छ यहाँलाई?
यस्तो छ, अब नयाँ केलाई भन्ने भन्ने कुरा छ, नयाँ योजनालाई भन्ने हो कि दृष्टिकोणलाई भन्ने हो कि विचारलाई भन्ने हो कि मान्छेको अनुहारलाई भन्ने हो भन्ने कुरा। यो कुरा सत्य के हो भने पुराना दलहरू र पुराना नेताहरूले, फेरि केही नेताहरूले विगतमा जनताले पटक पटक विश्वास दिएर होइन उनीहरू अथवा हाम्रा पुर्खाहरू अथवा हाम्रो मतदान गर्दा गर्दै हाम्रा हात दुखिसके, जनताका समस्या जहाँका तय छन्। त्यसकारण उनीहरूले जुन प्रकारको समस्या सिर्जना गरे, जनताप्रति अविश्वास सिर्जना गरे, त्यो कुरा पनि साँचो हो। तर नयाँहरू एजेन्डाविहीन ढङ्गले अगाडि आउने कुरा पनि त्यहाँ समस्या नै छ। त्यसो नयाँ कुरा के हो, हामी त के भन्छौँ, हामी हो नयाँ भनिरहेका छौँ। किनभने अहिले नयाँ भनिने जति म नाम त भन्न चाहन्न, तर नयाँ भन्नेहरूले गणतन्त्रको विकल्प खोजिराखेका छैनन्। भनेको बुर्जुवा गणतन्त्रभित्र केही पोइन्टहरू तयार गरेर गरिराखेका छन्। तर हामीले त के भनेका छौँ, गणतन्त्रभित्र पनि नेपाली विशेषताको समाजवाद हुनुपर्छ भनेका छौँ। अनि हामीले के भनेका छौँ भने अर्थनीतिमा नयाँ आर्थिक मार्गको विकास गरेका छौँ। उत्पादनमा हामीले के भनेका छौँ भने आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, कृषिबाट देशलाई आत्मनिर्भर बनाउने र उद्योग र व्यापारबाट देशलाई समृद्ध बनाउने भनेका छौँ। भने त नयाँ विशेषता, नयाँ योजना, नयाँ दृष्टिकोणलाई पो नयाँ भनिहाल त नि। व्यक्ति पो नयाँ, व्यक्ति मान्छे नयाँ भए त यहाँ त के भर्खर जन्मेकालाई नयाँ भन्ने त, भन्दा अनुहारमा चिटिक्क परेकालाई नयाँ भन्ने त, त्यो त होइन। त्यस कारणले गर्दा यो नयाँ भन्ने कुरामा नयाँ हुनुपर्छ, त्यो पनि ठिक छ, तर विचार, दृष्टिकोण, योजना र देशलाई निकास दिने कार्ययोजना चाहिँ स्पष्ट हुनुपर्छ। तिनलाई नयाँ भन्ने छ। यो नयाँ भन्ने चाहिँ अब मान्छेले भनिराखेका छन्, आफूलाई नयाँ भन्न त पाइयो फेरि, तर विचारविहीन अवस्थामा नयाँ भन्ने कि नभन्ने भनेको जनताले छुट्याउने विषय हो।
जस्तै अब अहिले ती नयाँ भनिएकाहरूको पनि घोषणापत्र अर्थात् वाचापत्र, सङ्कल्प पत्र, करार पत्र जे जे यसका चाहिँ विशेषणहरू राखे पनि होइन, यसका पर्यायवाची शब्द प्रयोग गरे पनि सारमा चाहिँ जनताले एउटा सुशासन खोजेका छन् र डेलिभरीको कुरा जो छ, डेलिभरीको कुरा चाहिँ जुन डेलिभरीको कुरा छ नि, जस्तै जनताले त सुशासन खोजेको छ, डेलिभरीको कुरा खोजेको छ, तर अहिले पनि चाहिँ सामान्य एउटा चाहिँ वडाको सिफारिस पाउन पनि गाह्रो छ होइन। हस्पिटलमा पुग्दाखेरि चाहिँ डक्टर भेटाउन भन्दा अगाडि नेताले फोन गर्नुपर्ने यो अत्यन्तै दर्दनाक स्थिति छ। यस्तो बेलामा कम्ती नभने राज्यले चाहिँ जनसरोकारका जनतासँग प्रत्यक्ष जोडिएका विषयमा सहज र सरल ढङ्गले सेवा प्रवाह गर्नुपर्छ र त्यसै गरी सुशासन कायम हुनुपर्छ, भ्रष्टहरूको अन्त्य हुनुपर्छ भनेको छ। यो त आफैमा यो मुद्दा होइन र यो विषय होइन र भनेका, यो नीति होइन र यो कार्यक्रम होइन र। हामीले चाहिँ वादका नाममा धेरै चाहिँ मार्क्सवाद, लेनिनवाद भन्यौँ, बिपीवाद भन्यौँ, गान्धीवाद भन्यौँ, यी कुराहरू मात्रै हामी यसको होइन व्याख्या विश्लेषण गरेर जनताको जीवनस्तर, जनताको दैनिकीमा सुधार आउँछ?
यस्तो हेर्नुहोस्, तपाईँले भनेको कुरा के पुरानो दलले भनेको छैन नि त। तपाईँले घोषणापत्र पल्टाएर हेर्नुहोस् न, सुशासनको कुरा गरेका छन्, जनतालाई कार्यालयमा सुशासन कायम गर्ने कुरा, छिटो चरित्र गर्ने कुरा, भ्रष्टाचारलाई कारबाही गर्छु। अनि तपाईँले पुराना दलहरूले त आमाको कसम पनि त खाए भ्रष्टाचार हुन्न भने म भ्रष्टाचारको मुख देख्न चाहन्न भन्ने पनि त भन्नुभएको तपाईँले सुनि त रहनु भएको छ त। तर उहाँहरूभित्र हुने भ्रष्टाचारको अन्त्य त भएको छ त भन्दा भन्ने भएको छैन नि त। नयाँ म त के भन्छु भने पुरानाहरूले खराब गरे, नयाँ खतरनाक छन् है, यो कुरा चाहिँ साँचो हो। नयाँहरू त सुरुवातदेखि विवादमा फस्यो नि त। 35 वर्षसम्म आएका मान्छेहरूले खराब गरे, त्यो कुरा साँचो पनि हो। तर नयाँ त आएको 2 वर्षमै विवादै विवाद काण्डै काण्डमा फस्यो नि त। त्यसले सुशासन दिन्छ भन्ने कुरा त ग्यारेन्टी त्यहाँबाट देखिन्छ नि त। ल ठिक छ अरे, कुनै म नाम नलिउँ, कुनै मान्छे विवादमा छ, ल सामान्य कुनै एउटा अदालतले गल्ती गर्यो, अर्को अदालतले गल्ती गर्यो होला, त्यो पनि मान्न सकिन्छ। तर कोही न कोही समस्या त छ नि त। समस्या नभइकन चाहिँ त्यो समस्या सिर्जना त भएको छैन। त्यसो भएको कारणले यो एजेन्डाहरू ल्याइदिने भनिदिने मात्रै विषय होइन। उहाँहरू सत्तामा पुग्दा उहाँहरूले नयाँ भन्नेहरू योभन्दा अगाडि केही समय सत्तामा पुग्दा उहाँहरूले शिक्षा नियमावलीमा निःशुल्क कार्यान्वयन विषयमा के नीति पेस गर्नुभयो त नि? एकजना व्यक्ति संसद भए पनि संसदमा पेस गर्ने अधिकार छ उसलाई। भूमि ऐनको विषयमा उहाँहरूले आफ्नो तर्फबाट के पेस गर्नुभयो त नि? होइन, नेपालको चाहिँ आम गरिब निमुखा जनताहरूलाई अब रोजगार सिर्जना गर्ने उहाँहरूले छुट्टै पेस के गर्नुभयो त नि कानुन निर्माणको विषयमा? होइन, नेपालका भूमिहीन सुकुम्बासीहरूलाई जग्गा लालपुर्जा दिनुपर्छ भन्ने कुरा उहाँहरूको आफ्नो छुट्टै नीति के भन्यो त नि? भन्दा त्यो त सबैको गोलमटोल छ नि त, परेको भइसक्यो नि त साथीहरू त, जोसुकै भए पनि। त्यसले गर्दा त्यहाँबाट निकास हुन्छ भन्ने गफ त मिठो सबैले गरिराखेका छन् नि। को दलभित्र ल कसको घोषणापत्र चाहिँ मिठो छैन अहिले हेर्ने हो भने। तर व्यवहार त के छ भने चुनावमा दलमा सरकारमा गयो मात्रै लागू नहुने होला नि त, दलभित्र पनि त लागू गर्नु पर्ला नि त, होइन? ल भन्नुहोस्, अहिलेसम्मका सबै सुशासनका कुरा गर्ने मान्छेहरू जम्मै भ्रष्टाचारीहरू कोही न कोही दलहरू त ठुला भन्ने दलहरूभित्र पनि छन्, नयाँ भन्ने दलहरूभित्र पनि त सहकारी ठगका आरोप लागेकै छन्, भ्रष्टाचारका आरोप लागेकै छन् त। यद्यपि पुष्टिकरण दलले पुष्टि गर्ला अदालतले, तर विवाद त सुरु भयो नि त यहाँबाट त। त्यसो भएकोले हामी त बाहिर बस्दा पनि, हामी सरकारमा नहुँदा पनि पार्टीलाई आत्मनिर्भर बनाउने, कार्यकर्तालाई आत्मनिर्भर बनाउने, देशलाई आत्मनिर्भर बनाउने अभियान गरेर कुराले मात्र होइन। ल भन्नुहोस् तपाईँ, कुन पार्टी यस्तो पार्टी छ व्यक्तिले गरेका होलान् जुन पार्टी सिङ्गो पार्टी कमी उत्पादन लागेको छ? तपाईँले न्युज पनि सुन्नुभयो होला, हामीले पोहोर साल मात्रै 2 लाख केजीभन्दा बढी आलु नेपालका पुँजीपतिहरूलाई बेच्यौँ। अहिले पनि हामी 5 लाख केजी आलुको बेच्ने तयारीमा छौँ। योपालि मात्रै हामीले 1800 क्विन्टलभन्दा बढी आलु उत्पादन गरेर धान उत्पादन गरेका छौँ। देशका विभिन्न ठाउँमा चाहिँ तपाईँ भेडा पालन कुरा गर्नुहोस्, तपाईँ स्याउको खेतीको कुरा गर्नुहोस्, तपाईँ यही रूपन्देहीमा पनि हामीले मोरिङ्गा चाहिँ लगाएका छौँ, होइन? काठमाडौँमा सी मार्केट सञ्चालन भइरहेको छ भने कुन यस्तो दल छ र कुन यस्तो नेता छ जसले देशलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर गफ लगाएर मात्रै बसेको छ र आफै फिल्डमा कुराले मात्र होइन, कहिलेकाहीँ चुनावमा गएर चाहिँ यो नमस्कार गरे जस्तो मात्रै होइन, अथवा कहिलेकाहीँ खेतमा बारीमा खने जस्तो मात्रै होइन, दैनिक 2 घन्टा यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने लाग्ने कुनै दल, कुनै नेता, विप्लव अरू कोही नेता देख्नु भएको छ तपाईँ? त्यो एउटा नेता मात्रै विप्लव हो। त्यसकारण यसबाट पनि के पुष्टि हुन्छ भने सरकारमा गएर मात्र होइन, सरकारभन्दा बाहिर हुँदा पार्टीभित्र पनि समाजवाद लागू गर्नुपर्छ र पार्टीलाई पनि टोटल श्रममा जोड्नुपर्छ भन्ने पार्टी त हाम्रो नि। यसबाट जनताले विश्वास गर्नु पऱ्यो नि त। हामी सरकारमा के गर्छौँ होला भन्नुहोस् त? नेपालको 6 लाख पनि बढी हेक्टर जमिन भएको कृषि उत्पादनलाई हामीले उत्पादनमा गर्छौँ गर्दैनौँ भन्दा त्यहाँ पनि गर्छौँ त। हामीले त के भनेका छौँ, बिचौलियाको होइन नि त। किसानले, हामीले घोषणामा यो पनि उल्लेख गरेका छौँ, किसानले समयमा बिउ, बिउजन, मल र कृषिजन्य सामग्रीहरू निःशुल्क राज्यले ग्यारेन्टी गर्नुपर्छ। त्यो मात्रै होइन, फेरि के हो भने बजारीकरणको ग्यारेन्टी पनि, किसानको ग्यारेन्टी पनि राज्यको दायित्वभित्र हुनुपर्छ नि त। यो कुराको दायित्व राज्यले लिनुपर्छ भनेका। त्यसबाट पनि के विश्वास त दिनु पर्यो भने हामी सरकारभन्दा बाहिर हुँदा त देशलाई आत्मनिर्भर कुरा गरेका छौँ, सरकारमा हुँदा त हामी हाम्रो नयाँ आर्थिक नीतिबाट जनता, निजी क्षेत्र र सरकार, राज्य तिनटै मिलेर तिनटैको चाहिँ उन्नति गर्ने, तिनको आर्थिक वृद्धि गर्ने हामीले योजना निर्माण गरिराखेका छौँ नि त।
जस्तै यहाँहरूले वीरेन्द्रजी, यहाँहरूको पार्टीको खास नीति सिद्धान्त दर्शन कुरा गऱ्यो भने शिक्षा, स्वास्थ्य, रोजगारी यी जम्मै चिजहरू राज्यले गर्नुपर्छ र सबै चिज राज्य नियन्त्रित हुनुपर्छ भनेर भन्नुहुन्छ नि।
त्यसबाट पनि पुष्टि छ।
समाजवाद भनेको चाहिँ राज्यको काम भनेको समाजवाद ल्याउने र ल्याएर चाहिँ समाजवाद भनेको बाँड्ने हो भन्ने छ।
त्यस्तो
हामीले राष्ट्रिय पुँजीको निर्माण नगरेर तपाईँले भन्दै आएको समाजवाद कति सम्भव छ? आज चीन जस्तो देशमा जहाँ होइन विश्व बजारको ठुलो हिस्सा उसले चाहिँ पकड जमाएको छ होइन, जहाँ देङ र माओहरूको जन्म भएको ठाउँ, जसले चिनलाई आज कहाँ पुर्याए होइन।
हो, ठिक।
त्यो जस्तै अब अहिले चिनको हकमा कुरा गऱ्यो भने होइन, त्यहाँ देङको कुरा होला, माओको कुरा होला, माओले एउटा क्रान्ति सम्पन्न गर्यो होला, तर देङको जुन नीति छ नि तपाईँलाई पनि थाहा होला होइन, त्यो अर्थतन्त्रबाट उठेको चिन आज कहाँ पुगिसक्यो होइन। अहिले त्यहाँ चाहिँ एक हिसाबले चाहिँ उदार अर्थतन्त्र छ। हामी समाजवादको कुरा गरिराखेका छौँ क्या, के यो साँच्चै समाजवाद एउटा सपना मात्रै हो, यथार्थमा हुन्छ भन्ने कुरामा यहाँहरू कति ढुक्क हुनुहुन्छ?
यस्तो हुन्छ, तपाईँले बुझ्ने कुरा आफ्नो देशका आफ्ना विशेषता अनुसार समाजवादको विश्लेषण गरिराखेका छौँ। हामीले चिनको समाजवादलाई पनि चिनिया विशेषताको समाजवाद भनिराखेका छौँ होइन। उत्तर कोरियाको आफ्नै प्रकारको चाहिँ विशेषता छ। तपाईँहरू संसारका समाजवादी देशहरूमा आफ्नै प्रकारका विशेषता छन्। हामीले चिनको मोडल जस्तो विशेषता भएको नेपालमा ल्याउँछु भनेका छैनौँ। हामीले नेपालको प्राकृतिक स्रोत साधन, नेपालको खनिज, नेपालको जलविद्युत लगायतका यी तमाम खालका आफ्नै विशेषतामा आधारित नेपाली विशेषताको समाजवादका कुरा गरिराखेका छौँ। हामीले यति नेपाली विशेषताको समाजवादको कुरा मात्रै गरिराखेका छैनौँ नि त। हामीले अर्थतन्त्रमा नयाँ खालको न्यू आर्थिक पोलिसी पनि निर्माण गरिराखेका छौँ, जसलाई हामीले नयाँ आर्थिक मार्ग भनेका छौँ। मैले तपाईँले सुरुमा भने ल, कम्युनिस्टको मेनिफेस्टो भने गफ गरी खाने मात्र नहोला नि त। समाजवाद त कम्युनिस्टहरूले आफ्नो पार्टीमा लगाउनु पर्ला, व्यक्तिमा लगाउनु पर्ला, त्यहाँ पनि प्रयोग गर्नु पर्ला। सरकार आएपछि मात्रै प्रयोग गर्न सकिन्छ भन्ने छैन नि त। मैले अघि उत्पादन नीतिको विषय भने नि त, हामीले त एकीकृत स्वामित्वको कुरा पनि गरेका छौँ नि होइन। हिजो के थियो भने कम्युनिस्टहरू भनेको निजी सम्पत्तिको अन्त्य चाहन्छन् भन्ने थियो, तर नेपाली विशेषको समाजवादमा के भन्यौँ हामीले, राज्यको लगानी 60% भयो भने व्यक्ति, जनता, निजी क्षेत्रको 40% उनीहरूका आफ्नो उत्तरदायित्वको वहन त्यहाँ गर्न सक्छन्। त्यसरी राज्यप्रति उत्तरदायी, नागरिकलाई उत्तरदायी बनाउने खालको पोलिसी निर्माण गरे पो राज्य विकासमा सहयोग हुन्छ। राज्य नागरिक जे भयो कर तिरेको छ ठिकै छ, अनि अप्ठ्यारो पर्दा व्यवसायको कुरा त्यही हेर्नुहोस्, अब व्यवसायले जहाँसम्म राम्रो आम्दानी गर्छ राज्यले कर तिर्छ, जब व्यवसाय अप्ठ्यारो पर्छ नि अनि उनीहरूको सम्पत्ति निलाम गरिदिने, उनीहरूलाई कहाँबाट कत्ल्याम गर्न सकिन्छ भन्ने योजना निर्माण गर्छ। त्यस्तो त होइन नि त। राज्यले त कर पनि लिने हो, राज्यले व्यवसायहरू, नागरिकहरूलाई होइन प्रोत्साहन गर्ने, उन्नति गर्ने, उनीहरूको प्रगतिमा चाहिँ के अरे सहयोग पनि त गर्ने हो नि त। त्यसकारण नेपाली विशेषताको समाजवादमा के हो भने तब हामीले बुझ्ने कुरा के भने हामी उत्पादनमा जोडिने, श्रममा जोडिने, त्यहाँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सबैको ग्यारेन्टी राज्यमा। तपाईँलाई थाहा होला इन्डाइरेक्ट रूपमा हामीले त थुप्रै कर तिरेका छौँ नि त। तपाईँ हाम्रो लगाउने भान्सामा पाक्ने तरकारीदेखि लिएर तपाईँमा हामीले लगाउने लुगासम्म यद्यपि हामी बिल माग्दैनौँ, तर हामीले सबै ठाउँमा राज्यलाई त प्रति व्यक्तिले कर तिरिराखेको छौँ नि त। राज्यले के सेवा सुविधा कर तिर्नमा अप्ठ्यारो होइन नि त होइन। नेपालमा रोजगार आज विदेशमा गएका नागरिक किन जान बाध्य छन्? त्यत्तिकै त गएको छैन नि त। राज्यको पोलिसी ठिक नभएर हो नि त। त्यसो भएको कारणले गर्दा हाम्रो कुरा के छ भने हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ। हामीले उत्तर कोरियाको समाजवाद, हामीले चाइनाको समाजवाद अथवा माओले समाजवाद, लेनिनको समाजवाद कुरा गरेका छैनौँ नि त। हामीले नेपालको समाज सुहाउँदो, नेपाली सुहाउँदो हुनु पऱ्यो।
नेपाली समाजवाद हो भने
तपाईँ हेर्नु न, नेपालको समाज एकातिर, कानुन अर्कोतिर छ, देखिरहनुहुन्छ नि तपाईँले त। जो कुरा व्यवहार त लागु हुँदैन। तपाईँ कार्यालयमा जाँदा के हुन्छ भने कार्यालयले डकुमेन्ट दिनुपर्ने हुन्छ, इन जनताको दैनिक जीवनसँग जोडेका। मानव मालपोत कार्यालयमा कुनै जग्गा पास गर्नु पऱ्यो भने कैयौँ वर्षको देखिको डकुमेन्ट सम्बन्धित सेवाग्राहीसँग हुँदैन, अनि माग गर्न मालपोत कार्यालय त्यो कुरा भेटिन्न, अनि नभेटिएको कारणले सेवाग्राहीले चाहिँ दुःख पाउनु परिरहेको छ। अनि यो लाइसेन्सको कुरा पनि त्यही हो। अर्को कुरा गर्छ कार्यालय कमजोरी, तर जनताले सेवा दुःख पाउनु, यो कुरा त नीति निर्माणको कुरा हो नि त, यो त पोलिसीको कुरा हो नि त, यो त सुशासनको कुरा हो नि त। त्यस कारणले गर्दा यो प्रकारका कार्यालयदेखि हरेक ठाउँमा हुने भ्रष्टाचार, अनियमितता, सुशासन जो कायम हामीले गऱ्यौँ भने मात्रै यो देश विकास हुन सम्भव छ र सबैको सहमत हुनुपर्छ। यसमा एउटा कुनै व्यक्तिको कुरा छैन, सबै राजनीतिक दलहरू, पत्रकार, हामी सबैले राज्य एकचोटि निराशा एक तरिका छ भने हो यो देशमा हिजोदेखि हामीले आशा अपेक्षा गऱ्यौँ केही हुन सकेन, त्यो पनि हो। तर यसको मतलब यो होइन कि भने जस्तै यो देशमा केही पनि नभएको होइन नि त। नेपालको जलविद्युत तपाईँले हेर्नुहोस्, 83,000 मेगावाट हामीले पढेको कुरा हो, अहिले 1100 समथिङ चाहिँ मेगावाट विद्युत छ। हामीले 10 लाख मात्रै, 10,000 मात्रै उत्पादन गऱ्यो भने त 7-8 लाख मान्छे त यतैबाट रोजगार हुन्छ। नेपालको जडीबुटीलाई सही ढङ्गले व्यवस्थापन गर्ने हो भने, राज्यले त्यसलाई प्रोत्साहन गर्ने हो भने त्यहीबाट हुन्छ। किसानहरूलाई उचित ढङ्गले बिउ, मल र चाहिँ मेसिनरी सामग्रीहरू समयमा उपस्थित गऱ्यो भने राज्य त आत्मनिर्भर हुन्छ त। हामी राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, अनि पेट 3 महिना बन्द गऱ्यो भने पेटभरि खाना पुग्दैन, अनि त्यो छुट्टै नेपाल कसरी चल्न सक्छ? त्यसै हाम्रो कुरा के छ भने पहिलो कुरा खाने त आत्मनिर्भर हुनु पऱ्यो नि त, त्यसपछि देशलाई समृद्ध गर्ने, त्यसपछि अगाडि बढाउन सकिन्छ। त्यसकारण देशलाई पहिलो कुरा आत्मनिर्भर बनाउने कुरा हाम्रो लक्ष्य हो। त्यो गफले मात्र होइन, मैले अघि तपाईँलाई भने हाम्रो महासचिव हरेक दिनको 2 घन्टा श्रममा जोडिने, कृषिमा जोडिने र यो कुराको अभियान सुरु गर्नुभएको छ। त्यो कोही पार्टी पनि छैन, त्यो गफको कुरा मात्रै हो।
हजुर, अन्तिममा अब रूपन्देही 2 का मतदाताले तपाईँलाई मत दिएर संसदमा पुर्याउनु पर्ने खास खास आधारहरू के हुन् र प्रतिबद्धता के हुन् अन्तिममा?
यस्तो छ, अब हामीलाई किन रूपन्देही क्षेत्र नम्बर 2 का जनताले विश्वास गर्छन् र जिताउनु पर्ने आधार के हो भने, हामी विगत सरकारमा कहीँ पनि नजाने बेला पनि अथवा हामीलाई कुनै यो सरकारको मन्त्री सन्त्री हुने इच्छा हामीलाई थिएन। जति बेला पनि हामीले जनताका दैनिक जीवनसँग जोडिएका हरेक मुद्दाहरूमा, तपाईँ एनसीले नेपाललाई कर छलीको विषयमा गरेको चाहिँ घोटाला काण्ड होस्, होइन, त्यसका विरुद्धको सङ्घर्ष होस्, तपाईँ बालुवाटार जग्गा काण्डमा मुछिएका विरुद्धको सङ्घर्ष होस्, होइन, तपाईँ भूमिहीन सुकुम्बासीको पक्षमा हामीले बोलेको सङ्घर्ष होस्, है, हामीले जब व्यापारीहरूलाई जतिखेर महँगो कर 16% 17% बनाएको छ त्यसको हप्तौँ दिनसम्म हामीले एक अङ्कमा झार्नुपर्छ भनेर आन्दोलन गरेको कुरा होस्, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने कुरा होस्, हामीले यो सुकुम्बासी भूमिहीनलाई समयमा लाल पूर्जा दिनुपर्छ भन्ने कुरा होस्, यहाँका करिडोर पीडितहरूलाई चाहिँ राज्यले मत चल्छ, मत वैध छ, है, कर वैध छ, तर मान्छे अवैध देख्ने राज्यको अन्धो दृष्टिकोण चेन्ज गरेर ती नागरिकलाई व्यवस्थित गर्ने, ती नेपाली नागरिक हुन्, ती नेपालीको व्यवस्थापन गरिनुपर्छ, दायित्वबोध गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। किनकि करिडोरको वरिपरि खोलाको छेउछाउमा बस्ने नागरिकहरू गाउँमा बसेका, सहर बस्ने इच्छा भएका र सहरको सेवा सुविधा लिन चाहने खाडो मुलुकमा गएका मान्छेहरूले केही कमाएको आफूसँग भएको सम्पत्ति किनेर खोलाको छेउछाउमा चाहिँ नजिक बसिराखेका छन्। तिनीहरूको त्यो बाहेक अर्को केही पनि छैन। त्यो व्यवस्थापन राज्य अन्धो भएर अगाडि बढेको कुरामा तिनको व्यवस्थापनको कुरा होस्, यी सबै सङ्घर्षहरूमा है, मेडिकल कलेज बनाउने विषयमा होस्, यहाँको कृषि सामग्रीहरू समयमा पाउने विषयमा होस् र जनताका दैनिक जीवनमा भएका हरेक कार्यालयमा भ्रष्टाचारका अनियमितताका विरुद्धमा होस्, विदेशमा फँसेका नागरिकहरूलाई नेपालमा ल्याउने पहल गर्ने विषयमा होस्, यी सबै विषयमा चाहिँ हामीले हिजो सरकारभन्दा बाहिर हुँदा पनि थुप्रै प्रकारका पहल गरेर चाहिँ जनतालाई सेवा सुविधाहरू प्रदान गरेका छौँ। त्यस कारणले पनि हामी सरकारमा नहुँदा, सरकारभन्दा बाहिर हुँदा जनताको पक्षमा बुलन्द आवाज गर्ने पार्टी र हामी उम्मेदवारहरू भएका कारणले सरकारमा पठायो भने जनताको सेवामा हामी समर्पित गर्छौँ। त्यसैले जनतालाई हाम्रो आह्वान के छ भने तपाईँहरू एक चरण साथ दिनुहोस्। नयाँ भन्नेहरू हामी हो, विचारका दृष्टिकोण नयाँ हो, इतिहासका ढङ्गले नयाँ हो, योजनाका ढङ्गले नयाँ हो र देशलाई निकास दिने ढङ्गले नयाँ हो र सङ्घर्षका हिसाबले पनि होइन, हामी नाफा नोक्सानको हिसाब नगरेर जनतालाई नाफा नोक्सान हुन्छ कि हुँदैन भनेर चाहिँ विगत लामो समयदेखि जनताको सेवामा समर्पित छौँ, न कि हामी नाफा नोक्सान जिन्दगीभरि व्यापार गरेर होइन, जिन्दगी मलाई के घाटा हुन्छ के नाफा हुन्छ भनेर अनि यसो अवसर टपेर चाहिँ राजनीतिमा आएका मान्छे होइनौँ। त्यस कारणले पनि जनताको यस्ता मान्छेहरू जनताको सेवामा समर्पित छौँ र हामीलाई खोज्न कुनै च्यानल प्रयोग गर्नु पर्दैन, हामीलाई भेट्नलाई कुनै चाहिँ पालो कुर्नु पर्दैन, हामीलाई सिधा सिधा जनताले हाम्रा कुरा राख्नुपर्छ, राख्न पाउने अधिकार हामीसँग छ। यस कारणले हामीलाई जिताउनुपर्छ। म रूपन्देही क्षेत्र नम्बर 2 का जनतालाई आफ्नो असली जनप्रतिनिधि होइन, आफूलाई विश्वास गर्ने जनप्रतिनिधि र जनताको समर्पित हुने जनप्रतिनिधिलाई चाहिँ साथ दिन अनुरोध गर्न चाहन्छु र तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने हाम्रो कुरा छ।
हुन्छ वीरेन्द्र विकजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। टिभी टुडेको होल टिमले जुन प्रकारको हामीलाई यहाँ आफ्नो विचार व्यक्त गर्ने अवसर प्रदान गर्यो, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र निर्वाचन क्षेत्र नम्बर 2 का सबै जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईँको असली सेवक हामी हो, हामीलाई एक चरण समय हेरौँ र हामी तपाईँको सेवा गर्न तयार छौँ। एक चरण तपाईँहरू साथ दिनुहोस्, हामी सेवा गर्न तयार छौँ भन्दै तपाईँहरू सबैलाई गुलाब चिन्हमा मतदान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामी संवाद गर्यौँ नेकपा माओवादीको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार वीरेन्द्र विकसँग। यो चुनावी महासङ्ग्रामको सन्दर्भमा पक्कै पनि वीरेन्द्र विकले व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गर्ने इमान्दारिताका साथ अघि बढ्ने प्रण गरेको सन्दर्भमा मतदाताले पनि सही ढङ्गले मूल्याङ्कन गर्न सक्यो भने, राम्रा जनप्रतिनिधि छनौट गर्न सक्यो भने देशले दुःख पाउने छैन। यसर्थ फागुन 21 मा सक्षम, योग्य र बेदागी र देश र जनताप्रति समर्पित र देश र जनतालाई माया गर्ने उम्मेद्वारलाई जिताउने कुरामा आम मतदाता सचेत हुनुपर्छ भन्ने सन्देशसहित म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।